आउँछ। मेरै केसमा भन्ने हो भने चाहिँ म चाहिँ असीमित सपनाहरू देख्छु। मेरो आफ्नो वडाको निम्ति मेरो गाउँपालिका यस्तो होस् भन्ने केही असीमित सपनाहरू मैले बोक्छु। अब हामी त्यसकै अहिले तयारीमा छौँ। अब किसान विशेष गरी अब कृषिमा फोकस भएर बजेट आउँछ नै डेफिनेटली, किनभने अब यो हाम्रो आर्थिक रूपान्तरणको निम्ति हामीले भन्ने गरेको आर्थिक क्रान्ति भनौँ, देशको आर्थिक विकासको निम्ति पनि अब कृषिलाई नै मध्यनजर नराखिकन त्यति सम्भव पनि छैन। अर्को कुरो बाँझो जग्गा गाउँमा अहिले त्यति बाँकी छैन। हेर्नुहोस्, गाउँमा धेरै जग्गाहरू बाँझा हुन्थे। म आफै देखेको छु 15औँ वर्षसम्म बाँझो रहेको खेत यसपालि रोपिएको छ। यसको अर्थ अब मानिसहरूको आकर्षण बढ्दै पनि छ र बाँझो राख्नु हुँदैन भन्ने जुन हामीले केही केही नियमहरू पनि बनाएका थियौँ त्यसले पनि बाध्यता पनि बनाएको होला सायद। अब जो जो विदेशबाट फर्किएका युवा हुन्छन्, अब विशेष केही त आउँदै अहिले क्रममा पनि हुनुहुन्छ नि, यसमध्ये हाम्रा वडाका पनि बासिन्दाहरू आउनुहुन्छ, उहाँहरूलाई कृषिमा आकर्षण गर्ने, पशुपालनमा आकर्षण गर्नको निम्ति हामीले चाहिँ अनुदान कार्यक्रमहरू, अनुदान जस्तो उहाँहरूले केही लगानी उहाँहरूको हुन्छ, केही लगानी वडाको तर्फबाट, गाउँपालिकाको तर्फबाट गरेर त्यो जुन उहाँहरूको टोटल फन्डलाई अलिक बलियो बनाएर केही अलिकति उपलब्धिमूलक काम गराउनको लागि आकर्षण गर्ने एउटा पाटो छ। अर्को हामीले बिउ बिजनहरू वितरण गरेका छौँ। विशेष यो लकडाउन सुरु भयो हुन साथै हाम्रो वडाले चाहिँ तरकारीको बिउहरू प्रत्येक घरधुरीलाई वितरण गर्यो।
नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामीसँग वागमती गाउपालिका वडा नम्बर 7 गिम्दीका वडा अध्यक्ष नवराज सञ्जेल हुनुहुन्छ।
हस्, धन्यवाद।
यहाँलाई दर्पण दैनिकमा हार्दिक स्वागत गर्दै पछिल्लो समय लकडाउनको समयमा भनौँ कृषकहरूले अलिकति लगाएको बाली नालीमा क्षति भएका समाचारहरू पढ्न पायौँ। के छ, कति क्षति भयो, यहीँबाट सुरु गरौँ कुरा।
यो गत जेठमा गएको जेठ 13 गते लाग्छ मलाई, त्यो दिन एकदमै ठुलो हुरी बतासले हाम्रो गाउँपालिकाका विशेष गरी दुईवटा वडा र महाङ्काल गाउँपालिकाको एउटा वडा ठुला दुर्लुङ वडा नम्बर 6 गरी तिनवटा वडामा बढी क्षति पुर्याएको हामीले पाएका छौँ। हाम्रो जुन तथ्याङ्क सङ्कलन छ त्यसले चाहिँ विशेष गरी वागमती गाउँपालिका वडा नम्बर 7 गिम्दीको 110वटा घर धुरी र गोठहरू गरी भनौँ कुनै त्यहाँका स्थानीय बासिन्दाको घर अथवा गोठ गरी 114 घर गोठ धुरीमा क्षति पुर्याएको हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ। त्यसको अलावा 5वटा कुखुराका खोरहरूलाई नष्ट गरेको हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ। अब बालीनालीको कुरा गर्दा अहिले बालीनाली चाहिँ विशेष गरी मकैको सिजन हो। मकै रोपिएको थियो, त्यो मकै चाहिँ अब हुर्कँदै गएर फल्ने बेला भएको मकैहरू चाहिँ हामीले कसरी आकलन गर्यौँ भने त्यो जति गिम्दीका बासिन्दा छन्, मेरो वडामा भएका बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू मध्येको 80% बासिन्दाको बाली क्षति छ। अब क्षतिको मापन चाहिँ हामीले अब ठ्याक्कै कसरी गरौँ होइन, अब कति मुरी फल्थ्यो के फल्थ्यो भनेर अब त्यो त आङ्कलन न हो, तर त्यो हामीले 80% लगाएको मकै बारीमा लगाएको मकै चाहिँ पुरै लडेको छ। अब लडेकोमा पनि दुई प्रकारले अहिलेसम्म आउँदा हामीले के पायौँ भने लडेको मकै मध्येको 2/3 चाहिँ पूर्ण क्षति छ, 1/3 चाहिँ त्यो उठ्दो रहेछ। अब त्यो अब किसान वर्गमा सबैलाई जानकारी पनि छ, त्यो अलिअलि उठ्छ। गर्दाखेरि अब क्षतिको हिसाब गर्ने हो भने 80% जनताको जति किसानहरूले खेती लगाउनु भएको थियो मकै, त्यसमध्येको 2/3 चाहिँ पूर्ण रूपमा नष्ट भएको पाइन्छ। त्यस सँगसँगै आँप अलिक बढी पाइन्छ त्यो भूभागमा, अलिक गर्मी भूभाग भएको हुनाले आँपहरू पनि त्यहाँनिर धेरै क्षति भएको छ। जस्तो आँप भयो, लिची भयो, केराका बोटहरू जुन चाहिँ केरा फल्नको लागि तयार भएको अवस्थामा त्यहाँको केराको बिरुवाहरू पनि नष्ट भएको पाइन्छ। अनि अधिकांश जङ्गलको रुखहरू पनि धेरै नै भाँचिएर लडेर क्षति भएको छ। अब समग्रमा हेर्ने हो भने एउटा स्कुलको एउटा सिडी जुन हाम्रो बाल विकास केन्द्र भन्ने एउटा बस्तीमा छुट्टै विद्यालय, त्यस विद्यालयको छानादेखि लिएर केही पनि छैन। अब अब रुपियाँ पैसामा रूपान्तरण गरेर त अब ठ्याक्कै हामीले कसरी भनौँ यति पैसाको क्षति भयो भनेर, तर मैले समग्र रूपमा यहाँलाई क्षति भएको कुरा मैले बताएँ।
जे होस् क्षति चाहिँ भएको छ। अब यतिखेर भनौँ यो कोरोना महामारीले गर्दा स्वदेशमा के गर्नुपर्छ भन्ने सिकायो। कृषिलाई प्राथमिकतामा राखेर अहिले बजेटहरू विभिन्न प्रदेशहरूले, सङ्घीय सरकारले पनि सार्वजनिक गरिसकेको छ। यो अवस्थामा कृषिमा नै ठुलो क्षति भयो। के छ किसानहरूको लागि के कस्ता प्याकेजहरू ल्याउनु भएको छ कि के छ? तपाईँ जनप्रतिनिधिको हैसियतले के गरिराख्नु?
अब अहिले चाहिँ हामीले तत्काल दिने जुन विशेष गरी बस्न योग्य जुन घरको छानाहरू उडाएको कारणले त्यो बस्नको निम्ति नै अयोग्य भएका ठाउँहरूमा त्रिपालहरू वितरण गरेर पानी छेक्ने काममा मात्रै सपोर्ट गर्न सकेका छौँ। अब कृषिमा कसरी अब उहाँहरूलाई राहत दिने भन्ने कुरा चाहिँ अबको हामी चाँडै नै जस्तै जेठ 15 गते जुन सङ्घीय सरकारको बजेट भाषण थियो भने असार 1 गते प्रदेशको थियो, असार 10 गतेभित्रमा संविधानले नै उल्लेख गरेको छ स्थानीय तहको पनि बजेट आइसक्नुपर्छ। अब हामी त्यसकै अहिले तयारीमा छौँ। अब किसान विशेष गरी अब कृषिमा फोकस भएर बजेट आउँछ नै डेफिनेटली, किनभने अब यो हाम्रो आर्थिक रूपान्तरणको निम्ति हामीले भन्ने गरेको आर्थिक क्रान्ति भनौँ, देशको आर्थिक विकासको निम्ति पनि अब कृषिलाई नै मध्यनजर नराखिकन त्यति सम्भव पनि छैन। अर्को कुरो बाँझो जग्गा गाउँमा अहिले त्यति बाँकी छैन। हेर्नुहोस्, गाउँमा धेरै जग्गाहरू बाँझा हुन्थे। म आफै पनि देखेको छु 15औँ वर्षसम्म बाँझो रहेको खेत यसपालि रोपिएको छ। यसको अर्थ अब मानिसहरूको आकर्षण बढ्दै पनि छ र बाँझो राख्नु हुँदैन भन्ने जुन हामीले केही केही नियमहरू पनि बनाएका थियौँ त्यसले पनि बाध्यता पनि बनाएको होला सायद। अब त्यस्ता जग्गाहरू जसले चाहिँ बाँझो राखेका छन् उनीहरूलाई हामीले बाँझो नराख्दाखेरि केही केही आकर्षण गर्ने केही मुद्दाहरू हामीले यसपालि बजेटमा उल्लेख गर्नुपर्छ भनेका छौँ। अब यो त बोर्ड बैठकले निर्णय गर्ने विषय हो। जस्तै एउटा वडाको तर्फबाट हामीले चाहिँ जो जो विदेशबाट फर्किएका युवा हुन्छन्, अब विशेष केही त आउँदै अहिले क्रममा पनि हुनुहुन्छ नि, यसमध्ये हाम्रा वडाका पनि बासिन्दाहरू आउनुहुन्छ, उहाँहरूलाई कृषिमा आकर्षण गर्ने, पशुपालनमा आकर्षण गर्नको निम्ति हामीले चाहिँ अनुदान कार्यक्रमहरू, अनुदान जस्तो उहाँहरूले केही लगानी उहाँहरूको हुन्छ, केही लगानी वडाको तर्फबाट गाउँपालिकाको तर्फबाट गरेर त्यो जुन उहाँहरूको टोटल फन्डलाई अलिक बलियो बनाएर केही अलिकति उपलब्धिमूलक काम गराउनको लागि आकर्षण गर्ने एउटा पाटो छ। अर्को हामीले बिउ बिजनहरू वितरण गरेका छौँ। विशेष यो लकडाउन सुरु हुन साथै हाम्रो वडाले चाहिँ तरकारीको बिउहरू प्रत्येक घरधुरीलाई वितरण गर्यो,
त्यो तरकारीको बिउ रोपिएको छ कि?
रोपिएको छ। त्यसो त हामी आफैले अनुगमन गरेका छौँ। अब म 100% त म भन्दिनँ, अब कसैले रोप्नु भएन कि होइन, त्यस्तो अहिलेसम्म त पत्ता लागेको छैन, तर पनि 100% त नभनौँ, तर 95-96% बिउहरू रोपिएको छ। त्यसबाट रोपिएको मात्रै होइन, उत्पादन पनि भइसकेको छ। जस्तै काँक्रोको बिउ दिएको थियो, अहिले काँक्रो उत्पादन भयो भनेर म आफै गाउँघरतिर डुल्दा उहाँहरूले ल तपाईँले दिनुभएको बिउ भन्दाखेरि वडा अध्यक्षले दिया भन्छन्, हुन त मैले दिए होइन, वडाको तर्फबाट बाँडिएको, तपाईँहरूले दिनुभएको बिउबाट उब्जिएको काँक्रो खानुहोस् भनेर हामीलाई पनि दिनुहुन्छ। रामतोरिया तरकारीको बिउ दिएको छौँ हामीले, रामतोरिया फलेर पाकिसकेको, मतलब घर घरमा पाक्न थालिसक्यो, त्यो तरकारीको रूपमा थाल्नु भएको छ होइन।
जे होस् तरकारी खान योग्य भइसक्यो।
त्यसकारण त्यो सँगसँगै अब हामीले 50% अनुदानमा धानको बिउ वितरण गरेका छौँ हो। अब यस्तै हो प्याकेज। त्यस सँगसँगै हामीले आँप र लिचीको बिरुवाहरू वितरण गरेका छौँ, 10,000 बिरुवा होइन, यो चाहिँ प्रदेश सरकारको अनुदानबाट। अब भर्खरै अहिले हामीले माछा पोखरीको काम प्रदेश सरकारको एउटा कार्यक्रमबाट भर्खरै काम सम्पन्न हुँदैछ। यो चाहिँ के हो भने अब माछा पालनतिर पनि मान्छेलाई आकर्षण गर्ने एउटा समुदाय छ त्यहाँ कृषिको लागि होइन, बनाएर हामीले काम गरिरहेका छौँ।
कृषिको लागि चाहिँ यी प्याकेज बनाउनु भयो।
अब समग्र रूपमा हेर्दा बजेट पूर्वाधारमा बढी डेफिनेटली हुन्छ, हेर्नुहोस् त्यो अब यो अकाट्य कुरो जस्तै छ होइन, पूर्वाधारलाई अलिक बढी प्राथमिकता दिएर बनाइन्छ। अब दोस्रो प्याकेज भनेको चाहिँ हाम्रो कृषि र पशुपालनलाई अलिक बढी मध्यनजर गर्दै हामीले बजेटका कार्यक्रमहरू केही कार्यक्रम गरिसक्यौँ, केही कार्यक्रमहरू ल्याउँदैछौँ।
वडा अध्यक्ष भइसकेपछि त्यो गाउँपालिकामा काम गर्नको लागि कति सजिलो छ? तपाईँका आवाज कतिको सुन्दा रहेछन्, कतिको नसुनिँदो रहेछ, अथवा भने जस्तो गर्न सकिन्छ कि नसकिँदो रहेछ कि के छ?
होइन, अब यस्तो हुन्छ, दुईटा एङ्गलबाट सायद कुरा गर्दा राम्रो होला। एउटा तपाईँले एक्सपेक्टेसन कति राख्नु भएको छ भन्ने कुरा हो। तपाईँको एक्सपेक्टेसन लिमिटेड छ, सीमित तपाईँको आशा छ भने तपाईँले सोचे जति गर्नुभएको हुन्छ। तपाईँ असीमित आशा राख्नुहुन्छ अथवा आफ्ना योजनाहरूको सपनाहरू चाहिँ तपाईँले धेरै बुन्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँ केही ढङ्गले मैले सोचे जति काम गर्न सकिनँ भन्ने वातावरण आउँछ। मेरै केसमा भन्ने हो भने चाहिँ म चाहिँ असीमित सपनाहरू देख्छु।
मेरो आफ्नो वडाको निम्ति मेरो गाउँपालिका यस्तो होस् भन्ने केही असीमित सपनाहरू मैले बोक्छु। त्यसकारण असीमित सपनाहरू बोक्दा स्रोत र साधन सीमित हुँदा केही ढङ्गले काम गर्न अथवा भने जति गर्न नसकिएको अवश्य छ होला। तर विकासको रफ्तार भनेर हामीले हेर्ने हो भने म आफै चाहिँ सेल्फ अडिट गर्छु कि आफूलाई, म आफै सेल्फ अडिट गर्छु र मेरा पब्लिकसँग पनि म केही अडिटको काम गर्छु। भनेको हामीले गरेको काम कस्तो छ भनेर हामी सोध्छौँ। हामीले अन्तर्क्रियात्मक रूपमा हामीले गरेको काम तपाईँहरूलाई चित्त बुझ्दो छ कि छैन, जस्तै मेरो वडामा यो क्रियाकलाप हामी गर्छौँ र आफू आफै पनि आफूले आफूलाई इभ्यालुएट पनि गर्छु। के गरेँ त मैले, म नेतृत्वमा भूमिकामा रहेको व्यक्ति आफ्नो वडामा विकास निर्माण काममा अथवा कृषि भनौँ, कुनै जुनसुकै खालको शिक्षा, स्वास्थ्य, कुनै विकास कार्यक्रमहरूमा हामीले गरेको कार्यक्रमहरू के त ठिक छन्, हामीले मूल्याङ्कन स्वमूल्याङ्कन पनि गरिरहेका हुन्छौँ। सँगसँगै हामीले अरू हाम्रा वडावासीबाट पनि मूल्याङ्कन गर्छौँ। अब त्यहाँ पब्लिक अडिट गर्ने अरू पनि माध्यमहरू छन्। हामी के सुन्छौँ भने जब 20 वर्षसम्म चाहिँ यो देश त एउटा प्रकारको भ्याकुममा रहेको थियो नि, जनप्रतिनिधिविहीन अवस्थाको भ्याकुममा रहेको, र अहिलेको परिस्थितिमा आउँदा यो 3 वर्षको बिचमा विकासले चाहिँ धेरै फड्को मारेको छ। यो मेरो वडामा, मेरो गाउँपालिकाको मात्र केस होइन, यो समग्र देशभरिमा त्यो पाइन्छ होला। एकाध काहीँ गाउँपालिका, कुनै नगरपालिका, कुनै वडामा कुनै खालको समस्या होला, त्यसलाई त म फेरि अब 100% नभनौँ, तर समग्रमा हेर्दा चाहिँ धेरै स्थानीय तहहरूबाट विकास भएको कामहरू पाइन्छ। विकासको रफ्तार पनि बढाएको छ।
तपाईँ वडा अध्यक्ष भएको वडा भनौँ त्यो टोल, त्यो गाउँ गिम्दी के को लागि प्रख्यात अथवा त्यहाँको सम्भावना चाहिँ केमा बढी छ अहिले?
गिम्दी हामी कहाँ प्रख्यात यस्तो छ, हाम्रो भूगोल चाहिँ एउटा अति उच्च पहाडी भूभाग, मध्य पहाडी भूभाग र अलिक फाँट, होइन, पहाडी भूभागको पनि फाँट, जहाँ चाहिँ बढी कृषि धानहरू उब्जनी बढी हुन्छ, ती सबै भूभागले समेटिएको छ। बढी सम्भावना कृषि नै हो। कृषिमा पनि धान, मकै, गहुँ, त्यसपछि अलि उच्चतिर आउँदा कोदो, होइन, त्यसपछि हामी कहाँ यो लोड सल्लोहरू, त्यसपछि चियाको सम्भावना भएको ठाउँ हो। अब पर्यटकीय हिसाबले भने हामी कहाँ एउटा चमेरी गुफा छ। त्यो साउमारा चमेरी गुफा भन्ने वास्तवमा दक्षिण ललितपुरमा चर्चितै ठाउँ भइसकेको छ। त्यसको विकासको निम्ति हामीहरू अलि तल्लीन भएर लागिरहेका छौँ। त्यहाँसम्म मोटर बाटो एक्सेस पुर्याउने, त्यसलाई चाहिँ अलिकति परिचयात्मक ढङ्गले बाहिर लाने कुराहरूमा हामी लागिरहेका छौँ। अर्को हामी कहाँ टिपिकल मगर समुदायको बस्ती छ, जसलाई चाहिँ हामीले मगर गाउँ होमस्टे, सामुदायिक होमस्टे भनेर यसलाई दर्ता गरी यसको सञ्चालनमा पनि ल्याइसकेका छौँ। हाम्रो प्लानिङ चाहिँ के हो भने गिम्दीसम्म मानिसलाई आकर्षण गराउने भनेको केरा खेती एउटा कुरो, अर्को आँप खेती, अर्को धान, मकै आदि इत्यादिको राम्रो खेती गर्ने, मानिस भनौँ त्यहाँबाट पर्यटकहरू आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने, होमस्टेमा राख्ने, होमस्टेबाट पदमार्ग, केही केही सडक मार्ग र हामीले अलिकति लङ ट्रेकिङ नै हाइकिङ भनौँ, त्यो हिसाबले चमेरी गुफासँग चाहिँ ट्रेक गराउने र चमेरी गुफाको अवलोकन गराएर फर्काउने भन्ने ढङ्गले हामीले प्लान गरेर अगाडि बढाएका छौँ। त्यसकारण अब आकर्षण गर्ने, त्यहाँको त्यसलाई बुझाउने, त्यसको टिपिकालिटी भनेको त्यहाँको मगर समुदाय हो, त्यहाँ रहेका केही तामाङ बस्ती मात्रै छन्, त्यहाँ कुनै बस्ती छैन, तामाङ समुदायहरूको आफ्नै बस्ती छ। त्यस सँगसँगै चमेरी गुफा भयो, त्यस हाम्रो अनि अर्को चाहिँ भूगोल हो। त्यो भूगोलमा अब त्यस्ता ठुला झरनाहरू आदि इत्यादि त छैनन्, जुन चाहिँ बागमतीको किनारमा रहेको फाँट हो, गिम्दीको फाँट भनिसकेपछि त्यहाँ उत्पादन हुने वस्तुहरू नै हाम्रो पहिचान भनेको।
अब सङ्घीय सरकारले पनि बजेट सार्वजनिक गरिसक्यो, प्रदेश सरकारले पनि हिजो अस्ति मात्रै ल्यायो बजेट। तपाईँ एउटा वडा अध्यक्ष जनप्रतिनिधि भएको हिसाबले कसरी यसलाई हेर्नुहुन्छ छोटकरीमा भन्नुपर्दा चाहिँ?
अब यस्तो छ, बजेट त कहिले पनि आउँदा नराम्रो कहिले पनि हुँदैन। मलाई लाग्छ अहिलेसम्म कुनै पनि सरकार कुनै पनि समयमा आएका बजेटहरू नराम्रा छैनन्, तर मात्रै के हो भने कुन बजेट चाहिँ त्यो समय अनुकूल रूपमा आएकै आएन भन्ने कुरो महत्त्वपूर्ण विषय हो। अब अहिलेको समय भनेको विशेष गरी कोरोनाको महामारी नै हो। देशको आर्थिक अवस्थालाई एकदमै जर्जर बनाउने ढङ्गले अहिलेको महामारीले आक्रामक ढङ्गले लिइरहेको अवस्था पनि छ। नेपालमा हेर्ने हो भने दिनानुदिन केस बढिरहेको अवस्था पनि छ। अब यो कुरा हाम्रो गाउँघरमा नपुग्ला भन्न नै सकिँदैन। त्यसकारण पहिलो प्राथमिकता स्वास्थ्यलाई नै केन्द्रीकृत भएर आएको छ बजेट, होइन, जुन अति आवश्यक विषय पनि हो। त्यसकारण यो समय सापेक्षित बजेट छ। अब हामी केन्द्र सरकारको अथवा सङ्घीय सरकारको र प्रदेश सरकारको बजेट चाहिँ अब हाम्रो स्थानीय तहसम्म आइपुग्दाखेरि कसरी आयो भन्ने कुरामा यदि तपाईँ केन्द्रीकृत हुन चाहनुहुन्छ भने चाहिँ त्यो बजेट हामी कहाँ आइपुग्दा पहिलो प्राथमिकता स्वास्थ्यलाई नै छ।
मानिसको ज्यान बचाउने ढङ्गले अथवा स्वास्थ्यका अवस्थाहरूलाई सुधार गर्ने, क्वारेन्टाइन बनाउने, आइसोलेट गर्ने, आइसोलेसनहरू निर्माण गर्ने कुरामा छ। र त्यो सँगसँगै कृषिमा बढी फोकस छ, जुन चाहिँ अहिलेको
त्यसमा तपाईँ खुसी हुनुहुन्छ?
होइन। यस्तो छ, अब मेरो वडामा कति बजेट पर्यो भन्ने कुरा त अब पछि हामी स्थानीय तहमा आएको बजेटले गर्छौँ हामी, त्यसमा के होला होइन।
यो सङ्घीय सरकार प्रदेश सरकार बजेटप्रति तपाईँ खुसी हुनुहुन्छ?
अब बजेट समग्र रूपमा अब खुसी छु, त्यस सँगसँगै अब भन्ने फेरि मानिसले चिन्ने, मलाई चिन्ने मानिसहरूले भन्लान् यो सरकारकै दल प्रतिनिधित्व गर्ने मान्छे हो पनि भन्लान् होइन। मैले म आफू र त्यो राजनीतिक दलसँग आबद्ध भएको हिसाबले मैले सरकारको प्रशंसा गरे मात्र होइन, तर कम्पेयर गरेर पनि हेरौँ न, कृषि क्षेत्रमा छुटिएका बजेटहरू कतिको त्यहाँका कृषकहरूले भनौँ न, गाउँ गाउँमा रहेका अथवा व्यावसायिक ढङ्गले काम गरिरहेका कृषकहरूले काम गर्ने खालको छ कि छैन भनेर हामीले पनि हेर्न सक्छौँ नि। जोसुकैले पनि त्यसलाई त मूल्याङ्कन गर्न सक्ने विषय हो नि। त्यस कारण त्यो सक्ने खालको देख्छु मैले चाहिँ। अब म चाहिँ भन्छु त्यो, त्यसकारण त्यो जनस्तरसम्म पुग्ने खालको बजेट छ र पारदर्शी ढङ्गले त्यसलाई हामीले कार्यान्वयन गराउन सक्यौँ भने यसको प्रतिफल राम्रो हुन्छ।
चुनाव अगाडि जुन नारा, जुन सपना बाँड्नु भएको थियो, जनताका ती सपना पुरा होलान् तपाईँको कार्यकालमा?
मैले 3 वर्ष कार्यकाल पुरा गरेँ वडा अध्यक्ष भएपछि। मसँग भएको निर्वाचनमा पेश गरिएको घोषणापत्र, भोट माग्दै जाँदा एउटा पत्र तयार गरिएको थियो, त्यो मसँग छ। मैले त्यो घोषणापत्रमा लेखिएका कति कामहरू सम्पन्न भयो भनेर मैले टिक लगाएको छु। मेरो वडामा अब चाँडै नै हामी एउटा अर्को पब्लिस पनि गर्दैछौँ कि हामीले गरेका कामहरूलाई हामी त्यसलाई जनस्तरसम्म लान्छौँ पनि। अब यो बिचमा 55% जति, मैले अहिले ठ्याक्कै आङ्कलन त मलाई भएन, तर मेरो अन्दाजमा करिब करिब किन 50 नागिसकेको छ, 55% जति काम चाहिँ हामीले जुन बाचा गरेका थियौँ जनताको बिचमा त्यो सम्पन्न भइसकेको छ। अब बाँकी 45%को लागि म दिनरात अहोरात्र खटिया छु। अहिले पनि म अब तपाईँहरूसँग इन्टरभ्यू लिँदै गर्दा अलि मेरो गाउँभन्दा अलि सहरी इलाकामा छु। यो दिनहरूमा म चाहिँ विभिन्न खालका यहाँका प्रदेशका सङ्घका जुन कार्यालयहरू छन् ती कार्यालयहरूसँग समन्वय गर्नको लागि म यता छु। म अझै 2-4 दिन यहीँ रहेर ती समन्वय गरेर अब केही हाम्रा कामहरू चाहिँ अहिले गर्न बाँकी कामहरू केही केही गर्नको लागि प्रक्रियामा भएका कामहरूलाई यो आर्थिक वर्षभित्र टुङ्गो लगाउनु पर्नेछ।
अन्तमा के भन्नुहुन्छ आम नेपाली आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ?
अब यो सबै नेपालमा बसोबास गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यो अहिलेको बेला अलिकति कठिन बेला छ, स्वास्थ्यको हिसाबले संवेदनशील बेला छ। यो नेपाल मात्र आक्रान्त होइन, कोभिड-19 जो कोरोना भाइरस भनेर हामी चिन्छौँ, यसबाट विश्व नै अहिले समस्यामा परिरहेको बेला छ। सर्वप्रथम त हामी सबै एकदम आशावादी हुनुपर्छ र धैर्य धारण गर्ने शक्ति चाहिँ हामीसँग चाहिन्छ। त्यो भनेको चाहिँ आफ्नो उच्च मनोबल नै हो। हामी सबैजनाले संयम हुनुपर्छ। अब यहाँ चोक चोकमा चाहिँ विरोधका कुराहरू सुनिन्छन्, यस परिस्थितिजन्य अवस्थामा रहेर काम गर्नुपर्छ भन्ने विशेष गरी युवा पङ्क्ति साथीहरू, जो म आफै पनि युवा हुँ, जो युवाहरू जो यो देशका चाहिँ भविष्य हुन्, जो यो देशका खम्बा हुन्, युवा साथीहरूलाई पनि म यथार्थपरक जीवनयापन गर्न म हार्दिक अपिल गर्न चाहन्छु। परिस्थिति अनुसार आफ्नो जीवनलाई सञ्चालन गर्न, जीवनलाई अगाडि बढाउन पनि म सम्पूर्ण युवाहरूमा अनुरोध गर्छु। र विशेष गरी हामीहरू चाहिँ यो लकडाउनको पिरियडलाई पनि हामीले उपलब्धिमूलक काममा हामी प्रयोग गर्न सक्ने धेरै खालका सम्भावनाहरू छन्। त्यस्ता सम्भावनाहरूको खोजी गरी आफ्नो जीवनलाई ठिक तरिकाले देशको निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो समुदायको निम्ति, आफ्नो छरछिमेकको निम्ति र आफ्नो व्यक्तिगत जीवनको निम्ति उत्पादनमूलक कुरामा र उपलब्धिमूलक कुरामा खर्च गरौँ। म यहाँ सम्पूर्ण महानुभावहरू जो चाहिँ यो यदि यो जुन तपाईँहरूले प्रसारण गर्ने कुरा, तपाईँहरूको अनलाइन उसबाट प्रसारण हुने कुरालाई हेर्नुहुन्छ, उहाँहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु।
समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।